दर्शकवृन्द स्वागत छ। यतिखेर मिरुना मगर र फुर्बा लामा बीचको जुन विवाद थियो त्यो लगभग सेलाइसकेको अवस्थामा थियो र त्यो विवाद फेरि पनि एकाएक चर्किएको छ। चर्किनुको मुख्य कारण अहिले काठमाडौँ जिल्ला अदालतमा फुर्बा लामा र उनको समूहले चाहिँ मिरुना मगर विरुद्ध चाहिँ अहिले जाहेरी दर्ता गरेको छ अथवा भनौँ मुद्दा दर्ता गरेको छ। कुटपिट त्यसै गरी गाली बेइज्जतीको मुद्दा दर्ता गरिसकेपछि यो एक फेरि पनि सनसनी बनेको छ। यो विषयमा विगतमा पनि आफ्ना अभिव्यक्ति राख्दै आउनुभएका धार्मिक अभियन्ता सागर थापा आज हामीसँग जोडिनु भएको छ र यो विषयमा हामी के कसो हो, कानुनी बाटाहरू पाटाहरू के के हुन् भन्ने चर्चा गर्ने नै छौँ। स्वागत गरौँ पहिले उहाँलाई। स्वागत छ।
धन्यवाद।
के छ यो विषय, केही छ तपाईँले जस्तो पहिला त बोलिसक्नु भएको छ होइन, अहिले जुन अब मुद्दा दर्ता नै भइसक्यो भनेर समाचारहरू बाहिरिसकेका छन्, के के भएको हो यो खास भनिदिनु न।
अब नेपाली चलचित्र कबड्डी 4 को जुन प्रदर्शनको क्रममा नायिका मिरुना मगरले एउटा बौद्ध भिक्षु त्यो जो आफैमा शान्तिका एउटा प्रतीक हुन्छन् र उनीमाथि जुन किसिमको अभद्र व्यवहार गरियो र उनलाई फेरि पक्राउ गरेर प्रहरी वृत्त जनसेवाको हिरासतमा राखियो र त्यो अन्तिम दिन जुन हिरासतको क्रमको अन्तिम दिन थियो त्यो दिन मैले भिक्षुलाई जो उहाँ हुनुहुन्थ्यो उहाँसँग मैले जनसेवा गएर पनि भेट्ने अवसर पाएको थिएँ र फिल्मका निर्माण पक्षहरू पनि त्यही हुनुहुन्थ्यो। जसरी उहाँहरूको बिचमा एक किसिमले अब के हुन्छ भन्ने कुराले गर्दा हामी मिलिसक्यौँ भन्ने उहाँहरूको जवाफ थियो र यो क्रम अहिले पछिल्लोचोटि आएर आज फेरि अर्को एउटा नयाँ समाचार आयो। उहाँहरूले चाहिँ अब नायिका एकदम नायिका मिरुना मगरका पक्ष अथवा नेपाली चलचित्र कबड्डी 4 का निर्माण पक्षले चाहिँ उहाँसँग क्षमा मागिएन भन्ने प्रश्न जहाँसम्म गम्भीर बनेको छ र त्यसैले गर्दा ढिलै भए पनि कानुनको सहारा लिएर उहाँहरू गालीबेती र उहाँमाथि कुटपिट भयो, अभद्र व्यवहार भयो भन्ने मुद्दा लिएर यतिखेर सम्मानित काठमाडौँ जिल्लामा गएको भन्ने कुरा आम मिडियाबाट आइरहेको छ।
घटना अलिकति मोडिएको छ। जस्तो देखिन्छ नि, एउटा भनौँ न मिरुना मगर लगायतका जो व्यक्तिहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो र भिक्षुमाथि जुन दुर्व्यवहार भएका फुटेजहरू बाहिरिएका छन्, त्यत्रो दुर्व्यवहार हुँदा पनि माफी मात्रै मागिदिए पुग्छ भन्ने हिसाबले उहाँहरू यत्रो दिन पर्खिनुभयो भनिरहेको छ र यत्रो दिन पर्खिसकेपछि अब माफी माग्ने छाँटकाट नदिएपछि हामीले चाहिँ मुद्दा दायर गऱ्यौँ भनेर भनिएको छ। के यो माफीमै सीमित हुने केसलाई चाहिँ झन् जटिल बनाइएको हो?
होइन, निश्चय नै एउटा कुरा के भने अब त्यो बेलामा तत्कालको रूपमा चाहिँ माफी भयो, सहमति भयो, मैले एउटा भाइलाई सहमति दिएँ अथवा मेरो दाइलाई दिएँ अथवा दिदीलाई दिएँ, बहिनीमा दिएँ भनेर पनि मिडियाहरूमा आयो होइन। अब त्यो के थियो, कस्तो किसिमको सहमति थियो त्यो त हामीले भित्री कुरा त हामीलाई थाहा छैन। अब एउटा गुम्बामा गएर क्षमा गरियो भन्ने कुरा पनि आयो होइन। अब जहाँसम्म नेपाली चलचित्रकै एउटा नायक हुनुपर्छ, दयाहाङजी सायद हुनुपर्छ, उहाँको मध्यस्थतामा भएको भन्ने कुरा पनि आयो। अब अहिले पछिल्लोचोटि फेरि एकाएक रूपमा चाहिँ जब आज आयो चाहिँ माफ माग भन्दा पनि माफ मागिएन भनेपछि त अस्ति यो माफ मागियो भनेर आएको कुरा त नाटकीय रहेछ। त्यसैले गर्दा एउटा बौद्ध भिक्षु जो शान्तिका प्रतीक हुनुहुन्छ उहाँको पोसाकले पनि त्यो कुरा जनाउँदिन्छ र नेपाली चलचित्र भन्ने बित्तिकै भिक्षुहरूको जुन किसिमको चाप पर्छ हलमा, त्यो चापको हिसाबले पनि अर्को कुरा यहाँनिर जहाँ मुद्दाको तौरान छ, मुद्दाको दौरान के हुन्छ भने बुद्ध पूर्णिमादेखि उहाँहरूको चाहिँ त्यो एक महिना लामो उहाँहरू कुनै किसिमको कसैसँग वाद विवाद नगर्ने र एकदमै अहिंसारहित रहेर बस्ने उहाँहरूको व्रतको परम्परा पनि हुन्छ, लामो समय रहन्छ। त्यो चाहिँ एक महिनाबाट 3 महिनासम्म पनि उहाँहरू रहने र त्यो असारसम्म रहेको हुनाले यो साउन लागेपछि सायद उहाँले कानुनी बाटो खोज्नुभएको पनि हुनसक्छ। त्यसैले गर्दाखेरि हिंसाप्रति उहाँहरूको पटक्कै विश्वास छैन र जहाँसम्म नायिकाको पक्षबाट भन्दाखेरि चाहिँ नायिकाले जुन किसिमको व्यवहार गरिन्, उनले त्यो गरिरहँदाखेरि जसरी मेरुना मगरजी होइन, जो नेपाली भएर पनि उहाँ विदेशमा बस्नुहुन्छ, सायद विदेशमा त त्यो एउटा सामान्य रूपमा लिइन्छ होला, तर हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो संस्कार र हाम्रो परम्पराले चाहिँ कुनै पनि एउटा बौद्ध भिक्षुप्रतिको हाम्रो सम्मान हुन्छ, सदैव उहाँहरूप्रतिको माया हुन्छ, सद्भाव हुन्छ। त्यसैले उहाँप्रति गरेको अभद्र व्यवहार निश्चय नै निन्दनीय छ। त्यो निन्दनीय भए तापनि उहाँहरूले बिचमा के सहमति बनाएको थियो र अब त कानुनी रूपमा अदालतमा पनि गइसकेको छ। तर एउटा कुरा है, यसमा चाहिँ के हुन्छ भन्दा यो लामो समयपछि गएपछि प्रमाणका कुराहरू नष्ट हुन सक्छन्, प्रमाण आधार के गर्न सक्ने ती परिस्थितिहरू भोलि बन्न सक्छन्। त्यसैले गर्दाखेरि अब कानुनी पाटोको निर्णय त सम्मानित अदालतले दिएला भोलिका दिनमा, तर जसरी एउटा नेपाली चलचित्रमा आएकी एउटा नायिका जसलाई चलचित्र क्षेत्रमा स्थापित हुनको लागि कसरत गर्नुपर्ने व्यक्तिबाट र फिल्म चलाउनकै लागि मात्र गरिएको हो कि भन्ने पनि एकातिर कुराहरू चर्चा थिए, तर अब त्यो त होइन भन्ने कुरा आजबाट त प्रमाणित भयो। त्यसैले गर्दाखेरि यो घटनाप्रति जति नै निन्दा गरे पनि कम हुन्छ। तर अब उहाँहरूको बिचमा क्षमाको लागि नै यति धेरै लामो समय किन कुर्नुभयो होइन, त्यो कुरा त पछि खुल्दै जाला।
जस्तो यसका दुईटा पाटाहरू छन्, अलिकति म बताउँछु, त्यसपछि यसको प्रश्नमा जाउँला। जस्तो एउटा पाटो भनेको नायिका भए पनि अथवा जोसुकै भए पनि महिला हुनुहुन्छ र महिलामाथि एउटा जुन प्राइभेट अङ्गमा चाहिँ टच गरियो अथवा त्यो दुर्व्यवहार गरियो भनेर कुराहरू आउँदाखेरि महिला हिंसा भएको हो कि भन्ने तर्फ पनि जान्छ।
हो
तर फेरि अर्को पाटोबाट हेर्दाखेरि त्यो भिडियो फुटेजहरू कतै पनि भेटिएन अथवा छैनन् भन्ने लगभग लगभग कुराहरू आउँछन्। तर भिक्षुमाथि दुर्व्यवहार भएका कुराहरू, हातपात भएका कुराहरू चाहिँ आइ नै रहेका छन्, होइन? अब यी कुराहरूले अब कुन विषयलाई चाहिँ सही मान्ने अथवा कुन विषयलाई गलत मान्ने अलिकति अन्यलता पनि बढेको छ। यसै बिचमा मुद्दा पनि आयो।
है, एकदमै प्रश्न एकदमै महत्त्वपूर्ण उठाउनु भयो होइन। जहाँसँग एउटा चेलीको अस्मितामाथि चेली त्यहाँ पुगिराख्नु भएको थियो होइन, र चेली त्यहाँ पुगिरहँदा उहाँमाथि एउटा नायिका मात्र नभएर उनी नारी पनि हुन्, नारीप्रति उहाँलाई नारीलाई गरिने व्यवहार भएन भन्ने कुरा चाहिँ तत्काल चलचित्रकी नायिका मिरुनाले ती प्रश्न पनि उठाएका थिइन् र ती कुराले चाहिँ उनीप्रति कतै त्यो भएको हो, उनीप्रति अपमान भएको हो भए पक्कै पनि चलचित्र भवनमा सिसी क्यामेराका फुटेजहरू हुनसक्छ। त्यो फुटेज मेट्दैमा कुनै कुराको समस्या हल हुँदैन, किनकि केही समय अगाडि मात्र निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले एउटा बजेट बनाउने क्रममा चाहिँ गलत व्यक्तिलाई प्रवेश गराइयो भनेर पछि फुटेज हरायो भन्ने कुरा आयो र फुटेजलाई फेरि रिकभर भएको कुरा अहिले आइसकेको छ। त्यसैले त्यो रिकभर गरेर पनि प्रहरी अनुसन्धान हुनसक्छ। तर अब रह्यो कुरा के भने प्रहरीले तत्कालीन प्रहरी जनसेवा प्रहरीले चाहिँ जिल्ला प्रशासन कार्यालयमा अभद्र व्यवहार मुद्दा चलाएको र अभद्र व्यवहार मुद्दामा चाहिँ भिक्षुलाई चाहिँ अब धरौटी राखेर रिहा भएको भन्ने अवस्था रहेपछि अब अनुसन्धान कुन पाटोबाट हुने त? किनभने लामो समय भइसक्यो होइन। अब हामी कहाँ रहने सामान्यतः सिंहदरबारभित्र 3 महिना फुटेज रहनुपर्छ भन्ने नेपाल सरकारको मान्यता छ। अब तर यो हलमा कति दिन रहने भन्ने कुरा त कुनै ग्यारेन्टी छैन। त्यसैले प्रमाणका क्रमहरू पनि कतै कमजोर भयो कि, मैले अघि पनि भने कमजोरमा प्रमाण कमजोर भएपछि न्याय मर्छ, न्याय पाउनुपर्ने न्याय नपाउन सक्छ, लामो समय भयो नि त। अब त्यो फुटेज अथवा मिरुनाजीप्रति भिक्षुले अभद्र व्यवहार गरेका हुन् भन्ने कुरा हो भने पनि होइन भन्ने आधार पनि त अहिले हामीले होइन भन्ने आधारैलाई बलियो आधारको रूपमा चाहिँ देखिन थालिसकेको छ। अर्को कुरा चाहिँ भिक्षुप्रति चाहिँ विभिन्न सोसल मिडियाहरूमा देखियो होइन, गालामा थप्पडै हानिएको अवस्था छ। त्यसैले गर्दा थप्पड हानिएको अवस्था भएको हुनाले चाहिँ अब यसलाई चाहिँ आधार बनाएर अहिले सायद मुद्दा दायर भएको हो र त्यो दायर भएको हुनाले चाहिँ अब यो मुद्दा किनभने मैले अघि पनि भने एउटा कुरा चाहिँ के भने कानुनमा लामो समयसम्म कुनै चिजलाई गुमराह बनाइयो वा कुनै चिज न्याय माग्न जाँदा चाहिँ खुला हृदयले जानुपर्छ, खुला छाती लिएर जानुपर्छ। न्याय हाम्रो कानुनी मान्यता र संसारको एउटा कानुनी सिद्धान्त पनि के हो भने म न्याय माग्न जाने मान्छेले चाहिँ मैले खुला हात लिएर जानुपर्छ। मैले यो चिज रोकेर गएँ भने मैले पाउनुपर्ने न्याय पाउन सक्दिनँ। अब जहाँसम्म तपाईँले भनिरहेकै प्रश्नको आधारमा गर्दाखेरि मिरुनाजीप्रति पनि अभद्र भएन भन्ने आधार पनि हामीसँग नहुन सक्छ, किनभने फुटेज त छैन। अब त्यो फुटेज फेरि त्यो बेला पनि आएन क्या, जुन बेलामा घटना एकदमै बढी तातेको थियो त्यो बेला पनि आउन सकेन। त्यसैले गर्दा भिक्षुप्रतिको अभद्र व्यवहारको कुरो चाहिँ बलियो पकड रूपमा रहिरहेको छ। अब जहाँसम्म भिक्षुको घटनाकै क्रममा आउँदा बौद्ध भिक्षु महासङ्घका साथीहरूमा बिचमा विवाद आएको भिडियोहरू पनि बाहिर आए होइन, एउटाले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने, अब यतिसम्म आइपुग्यो कि जातले जातलाई गाली गर्न थाले क्या। यहाँ कतिसम्म आयो भन्दा एउटा भण्डारी थरको कुनै एउटा व्यक्ति हुनुहुन्थ्यो, त्यो भिक्षु महासङ्घसँग आबद्ध व्यक्ति, उहाँलाई चाहिँ यो क्षेत्री बाहुन भएकै कारणले हामी हाम्रा यी तामाङ सम्प्रदायलाई चाहिँ यसले नै चाहिँ गलत गरायो भन्ने कुरासम्म आयो। त्यसैले गर्दाखेरि यस्ता कुराहरू उठाएर भन्दा पनि अब त सम्मानित अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरिसकेको छ। निश्चय नै अब प्रमाण चाहिँ म के भन्छु भने तपाईँहरू मिडियाहरू मार्फत पनि आग्रह छ, निश्चय नै अब तत्कालै त्यो सिसी फुटेजको लागि के कसरी हुन्छ त्यो फुटेजको संरक्षण गर्ने कार्य र यो घटनालाई जबरजस्ती रूपमा मिलाउने प्रयास यदि प्रहरीले गरेको भने सम्बन्धित प्रहरी इकाइ कार्यालयलाई पनि कारवाही हुनुपर्छ। अब यो मिलिसकेको कुरालाई फेरि उजागर गरेको भने जसले दोषी छन् तिनलाई पनि प्रचलित कानुनअनुसार कारवाही हुनुपर्छ। घटना सधैँ उचालिरहनु भयो।
तर यो कुरा मिलिसकेको भन्दा पनि एउटा भिक्षु समुदायमा अथवा जुन लामा समुदायमा यो केस चाहिँ आक्रोशको रूपमा सधैँ नै थियो के, कहिले उनीहरू शान्त बस्ने त्यो मनसाय राखेका थिएनन् भन्ने पनि लगभग लगभग देखिन्छ। किनभने विगतका घटना, विगतका भिडियो फुटेजहरू जुन हेरिराख्दाखेरि जुन आक्रोशका बाणीहरू अहिले पनि आइरहेका छन्, यसले चाहिँ त्यो समुदायलाई चाहिँ वास्तवमा चोट परेको छ कि भन्ने कता कता देखिन्छ कि।
अनि मैले अघि पनि भने, किनभने बुद्ध पूर्णिमादेखि लामो समयसम्म उहाँहरू एकदमै एकदमै ध्यानमग्नको समय हो। उहाँहरू उहाँहरूको एउटा साधनाका समय पनि हो होइन। उहाँहरू शिक्षा, यो बौद्ध भिक्षा शिक्षामा पनि यसको महत्त्वपूर्ण ठाउँहरू छन्। त्यसैले गर्दा यो लामो समय भन्न पनि मिल्ने अवस्था होइन। मैले अघि पनि भने असारसम्मको यो अवस्था भएको हुनाले साउनमा यो घटना फेरि पनि आएको हुनसक्छ होइन। किनभने त्यो जसले एउटा भिक्षुकले लाउनु भएको जुन पोसाक छ होइन, त्यो साँच्चै नै हामीले गौतम बुद्धले लगाएको पोसाकसँग तुलना गर्नुपर्छ, किनकि त्यहाँ शान्ति लुकेको छ। उहाँहरू त हिंसावादी निश्चय नै होइन होइन। त्यसमाथि त्यो किसिमले गर्दाखेरि उहाँहरूभित्र आक्रोश थियो। मैले अघि पनि भने उहाँहरूको भित्र त आक्रोश एकदमै थियो। बैठकहरू बस्दा उहाँहरूको भागाभाग भइरहेका भिडियोहरू बाहिर आइरहेका थिए, कसले कसैलाई किन के मिल्यो, कसरी मिल्यो, कसले मिलायो भन्ने कुराहरू पनि बनिरहेको थियो। सायद त्यो किसिमको उपज भएर चाहिँ आज फुर्बाजीले चाहिँ आफूलाई न्यायका लागि सम्मानित अदालत समक्ष पुगेको हुनसक्छ। अब सम्मानित अदालतले अबको दिनमा अनुसन्धानलाई कुन पाटोबाट लान्छ, अनुसन्धान कुन दायरामा लिएर आउँछ र अदालतले अब अनुसन्धानको क्रममा अदालतले पेशीमाथि पेशी पेशीमाथि पेशी गरेर लाने मात्र टुङ्गाइदियो भने पनि त्यसले न्याय नपाउला।
जस्तो मिरुना मगर मात्रै नभएर अर्का व्यक्ति जसले त्यहाँ हातपात गरेको भनेर जुन दृश्यमा देखिएको छ, उनी विरुद्ध जुन प्राविधिक हुनुहुन्छ चलचित्रका, उनी विरुद्ध पनि मुद्दा परेको छ होइन।
हो हो हो
दुईजना विरुद्ध मुद्दा परिसकेको अवस्थामा यतिखेर मिरुना मगर लन्डनमा छिन् भनेर पनि भनिएको छ। के अब उनी नेपाल आउने बित्तिकै पक्राउ पर्ने हो अथवा कानुनी बाटो के छ?
होइन, अब हामी कहाँ के छ भने यो गालीबेदी सम्बन्धी मुद्दा चाहिँ दर्ता नहुँदासम्म देवानी प्रकृतिको मुद्दा हुन्छ। मुद्दा दर्ता भइसकेपछि यो फौजदारी प्रकृतिको मुद्दा हुन्छ। यो मुद्दा सामान्य मुद्दा पनि होइन है। यो सामान्य मुद्दा नभएको हुनाले अब सम्मानित अदालतको क्षेत्राधिकारभित्र कसरी पक्राउ गर्ने नगर्ने त्यो त क्षेत्राधिकारको कुरा हो। अब हामी कहाँ अहिले एउटा चलन आएको छ, मुद्दा फैसला भएपछि उसलाई जेल राख्ने वा सामान्य धरोटीमा छोड्ने अथवा सामान्य जरिवाना गराउने भन्ने कुरा चाहिँ न्यायाधीशलाई स्वाभाविक अधिकार पनि छ। अब त्यो किसिमको भोलिको व्याख्या त अदालतको क्षेत्राधिकारको मैले अहिले बोलेँ भने हतार हुन्छ होइन। अब जहाँसम्म नायिका चाहिँ मैले अघि पनि भने उहाँ विदेश बस्ने व्यक्ति हो होइन, र उहाँको आमाले त्यो घटना घटिसकेपछि मेरी छोरीले उठाएको आवाज साँच्चै सलाम छ भनेर आयो भन्ने कुरा पनि आयो। तर उहाँले बिर्सिनु भयो एउटा बौद्ध भिक्षुमाथि आक्रमण भइरहेको छ भन्ने कुरा उहाँले बिर्सिनु भयो। त्यसैले गर्दा यी चिजहरूको कुरा त आफ्नो प्रक्रियामा आउला, आफ्नो कानुनी प्रक्रियाको पाटोहरू त मैले अघि पनि निवेदन गरेँ। अब जहाँसम्म प्राविधिकको कुरा मैले अघि पनि भने के हुन्छ भने अब अदालतले चाहिँ अदालतमा जसरी प्रहरीले मुद्दा उजुरी पर्ने बित्तिकै अथवा जाहेरी दरखास्त दर्ता हुने बित्तिकै अभियुक्त पक्राउ गर्ने जुन चलन छ त्यो कानुनले पनि त्यही भन्छ। उसलाई पक्राउ पुर्जी दिएर तत्काल प्रमाण नष्ट हुन सक्ने आधार देखिएको हुनाले नियन्त्रणमा लिएको छ भनेर उसलाई पत्र दिने चलन छ। अब तर यो अवस्था चाहिँ यहाँ चाहिँ छैन है। फेरि यहाँ चाहिँ के छैन भन्दा अदालतको पाटो चाहिँ अब पेशीहरू चढ्ला, प्रमाण बुझ्ने क्रमहरू होला, अब त्यहाँ धेरै कुराहरू गरेर लम्बिएर लामो समय जान पनि सक्छ यो अवस्था। त्यसरी यो लामो समय जाँदाखेरि आजै पक्राउ हुने भोलि पक्राउ हुने अथवा कसैले त्यो भनिएको हो भने चाहिँ त्यो त्यसरी चाहिँ हतार हुँदैन यहाँ चाहिँ। अब
जस्तो देखिएका फुटेजहरू जुन छन् नि, त्यसमा त अलिकति आक्रोश त मिरुना मगर जो नायिका हुनुहुन्छ र ती प्राविधिकप्रति नै अलिकति बढी छ, जो ठकुरी थरका हुनुहुन्छ तिनीहरूप्रति नै अलिकति बढी आक्रोश छ। प्रायः धेरैले चाहिँ किन यस्तो गल्ती गरेको होला भनेर भनिरहेका छन्। त्यो फुटेजहरू चाहिँ पर्याप्त प्रमाण हुन्छ कि हुँदैन?
मैले अघि भने कस्तो हुन्छ भने यहाँ हाम्रो कानुनले अहिले धेरैवटा चाहिँ एक्सर्साइजहरू भइसकेका छन् क्या। अब भिडियो प्रमाणलाई पनि अदालतले आफ्नै किसिमको पनि छानबिन गर्छ, अब त्यसलाई परीक्षणका रूपमा पठाउनु पनि गर्छ उसले। कतिपय भिडियोहरूलाई उसले नमानेका अवस्थाहरू पनि छन्, अहिले त्यस्तो छ। अब कुनै पनि अपराधमा नेपाली चलचित्र क्षेत्रको कुरा गर्ने भए जसले म बलात्कृत भएँ भनेर जसले प्रश्न उठाइन् होइन, जुनको अभिभावकलाई भनेर अभिभावकले जाहेरी दिएकै आधारमा एउटा नवोदित नायक पल शाहजी अहिले जुन चाहिँ उहाँ पूर्वपक्षका लागि कारागारमा हुनुहुन्छ र पछि चाहिँ बलात्कृत भएकी भनिएकी गायिकाले चाहिँ म बलात्कृत भएको होइन भन्ने कुरा गरेर उनका बाबुले पनि मैले आवेगमा कसैको उक्सावटमा आएर मैले यो जाहेरी दिएँ भनेर भन्ने र अरू साँची प्रमाणहरू पनि त्यो अवस्था नभएको भनेर बुझिएको भन्ने कुराहरू आउँदा पनि यतिखेर पलजी यतिखेर अदालतको आदेशले नै पूर्वपक्षमा हुनुहुन्छ र उहाँको विषयमा उच्च अदालत पोखराले त्यो कुरालाई मान्न तयार भएन। त्यसैले गर्दा चाहिँ
त्यसो भए नायिका त्यसै गरी प्राविधिक चाहिँ तुरुन्तै पक्राउ पर्ने सम्भावना चाहिँ छ।
तुरुन्तै पक्राउ पर्ने सम्भावना के हुन्छ? मैले अघि पनि भने तुरुन्तै पक्राउ गर्नको लागि चाहिँ किनभने यो प्रहरी जस्तो होइन, यो अदालत भएको हुनाले उसले आफ्नो प्रमाणबोध कति समय लगाइदिन्छ क्या। अब तपाईँ आज मुद्दा आज चाहिँ उहाँले ऊ हाल्नुभयो, त्यो त 60 दिनसम्म त उहाँलाई म्याद जाने समय हुन्छ। अब हेर्नुहोस् कति लामो समय भने 60 दिन भनेको त 2 महिना होइन। 2 महिनापछि आएर उसले त्यो 2 महिनासम्म उसले आएर प्रति दिने हुन्छ। अब त्यो पत्र बुझ्ने चाहिँ लन्डन कहाँ कसरी जाने फेरि पत्र, एउटा मात्र मान्छेले पत्र बुझेन भने पनि त्यो मुद्दा ल्याङ्गिर हुन्छ क्या।
फेरि अड्किँदै अड्किँदै जान्छ। अब लन्डन जानको लागि भनेको त हाम्रो दूतावास मार्फत जानुपर्ने होला। अब दूतावास मार्फत म्याद तामेल हुने कि नहुने त्यो पनि अवस्था गाह्रो छ। हामी कहाँ त्यो अहिलेको त्यो प्राविधिक अहिलेसम्म हामीसँग त्यति सक्षम स्थिति देखिएको छैन। अब त्यसैले ऊ चाहिँ सम्बन्धित व्यक्ति बाहिर रहेको अवस्थामा गर्दा अब उसलाई तत्कालै पक्राउ गरेर ल्याइहाल्ने मुद्दा पनि नभएको हुनाले त्यो किसिमको अवस्था सिर्जना हुनसक्छ। यसैले चाहिँ हामीले भनिरहँदा चाहिँ जसरी जुन कुरा आइरहेको छ त्यो अवस्थाले तत्कालै पक्राउ गरेर ल्याउनको लागि चाहिँ यो मुद्दामा दुईटा पक्ष भयो, दुईटा छन् क्या। अब एकजना प्राविधिक भए, एकजना नायिका भए। अब ती चिजहरू भएको हुनाले एउटाले मात्र म्याद बुझेर त्यो म्यादको प्रत्युत्तर आएन भन्यो भने मुद्दा फेरि त्यस्तै हुन्छ, लिङ्गरी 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 भएर जाने अवस्था रहन्छ। त्यसैले गर्दाखेरि मलाई लाग्छ 2000 हामी अहिले 79मा छौँ, 79भित्र यो मुद्दाले मूर्त रूप ल्याओस्। मैले भने किनभने यसरी भन्दा कसैलाई अत्युक्ति लाग्ला, किनभने समय लाग्छ, यो एकदमै लामो समय लाग्ने मुद्दाहरू हुन्। र हामीले पनि केही मुद्दाहरू हालेका छौँ, मैले पनि केही गाली बेइज्जती मुद्दाहरू हाल्दा पनि त्यही नै अवस्था हो क्या। 8 महिना 10 महिना भयो पेशी नै चढ्दैन, जहिले पनि तारिकमाथि तारिकमाथि तारिक दिँदै जान्छ। अब त्यो परिस्थिति बन्दै जाने हो भने यतिखेर जुन बौद्ध भिक्षुले पाउनुपर्ने न्याय फेरि अति ढिला होला कि जस्तो लाग्छ, एकदमै
लम्बिन सक्छ। हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै। नेपालको प्रचलित कानुनमा मुद्दा पीडितले जब अदालत समक्ष गएर मुद्दा दायर गर्छन्, अदालत समक्ष दायर गरेपछि तत्कालै हुनुपर्ने सुनवाई चाहिँ एक किसिमले लिङ्गरिक भएर समय खेर जान्छ। त्यो अवस्था भएको हुनाले अब यतिखेर एकजना विपक्षी बेलायतमा रहने, एकजना विपक्षको त तत्कालै तामेल होला, कहीँ घर ठेगाना आदिमा होला। त्यसैले गर्दाखेरि यसलाई हामीले प्रमाण संरक्षण जसले जहाँबाट सकिन्छ बौद्ध भिक्षुले पनि न्याय पाउन् र चेलीमाथि चाहिँ कुनै किसिमको अभद्र भएको छ उनले पनि न्याय पाउनुपर्छ, दुवैले न्याय पाउन्। साँच्चै नै सत्य साबित गरेर अदालतले दुधको दुध पानीको पानी छुट्याउनेतर्फ लागोस्, यही कामना गर्छु। समय दिनुभयो, धन्यवाद।
यो हो तहलका टिभी, जनताको प्रश्न।